अनि मेरो केसमा पनि त्यो केटी पनि आएको थियो। त्यो किन आएको, के खोज्नु आएको? चौकी गएको थिएँ। अनि चौकी जाँदाखेरि चाहिँ चौकीदेखि चाहिँ साइबरमा जानु। मसँग त्यो केटीहरूसँग कुनै दुश्मनी नै छैन। त्यो केटीहरू मसँग निङ खोज्न आयो। बस म मेरो बाटो हिँडिराखेको छु। उसको र मेरो रिलेसनसिप केही पनि छैन। योभन्दा 6-7 महिना अगाडि नै टुटिसकेको हो, होइन? मलाई खोजी पनि हिँड्दै थियो नरे, तर पनि उसको आमाले पनि नराम्रो भन्ने, होइन कि, जब कि त्यो केटीको आमाले पनि मलाई नराम्रो भन्ने, मेसेजमा धम्की दिने। त्यस्तो धम्की आएपछि मलाई पनि एकदम सहन गाह्रो भयो, किन आफूलाई स्ट्रङ बनाएर अगाडि बढेको मान्छे हो। मलाई कसैको बुढाप्रति लोभ पनि छैन, मलाई कसैको बुढाप्रति आश पनि छैन। पख भन्ने, तँलाई यो गर्छु त्यो गर्छु भन्ने, तेरो बुढा र मेरो केही सम्बन्धै छैन। थियो जति थियो थियो, नभएको होइन, थियो। माया प्रेम पनि गरेको, जब तँ नहुँदा गरेको। अहिले हामी बिच केही पनि छैन। त्यसले नै धम्की दिएको हो कि त्यसको साथीभाइले मलाई धम्की दिएको हो कि त्यसको साथीभाइले मलाई म्यासेज गरेको छैन भनेर जति चुप लाएर बस्यो त्यति हेप्छ नि त, त्यति निङ खोज्छ नि त। आफ्नो घर बनाउनलाई चाहिँ म अरूको घर भत्काउँदिनँ। भाजोस् या जुधोस् या फेरि सँगै होस्, त्यो होस् या नहोस् मलाई मतलब छैन। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मलाई पनि ठिकै छ भन्नुपर्छ, भगवान्को कृपाले बाँचेकै छु। अनि सो मैले हिजो भिडियो हालेर त कतिजनाले नराम्रो कमेन्ट गर्नुभयो, कतिजनाले चाहिँ राम्रो राम्रो कमेन्टहरू गर्नुभयो। It's okay, तपाईँहरूले मलाई सम्झाउनु सक्नुहुन्छ, बुझाउनु सक्नुहुन्छ, तर मेरो ठाउँमा बसेर कसैले पनि आफूले आफूलाई सम्हाल्न सक्दैन क्या। त्यो भनिन्छ नि, लाइफमा मैले होइन, मैले जानी जानी कुनै पनि कुराको गल्ती गरेको छु जस्तो चाहिँ मैले महसुस गरिनँ। तर पनि मलाई चाहिँ धम्की आउने भएको कारणले, जब कि त्यो मान्छेसँग मेरो बोलचालै छैन, 6-7 महिना भयो नबोलेको, के गर्दैछ कसो गर्दैछ मलाई त्यो कुराको थाहा पनि छैन। तर धेरैजनाले मलाई सोध्नु पनि भयो, के भएको रिलेसनसिप, कस्तो भएको, कसरी छुटेको, किन छुटेको भनेर। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको थिएँ, त्यसको बुढी आएर पनि मिलिसकेको र उनीहरूको डिभोर्सको प्रोसेस पनि भइसकेको, यताउति। अनि अब त्यही भएको कारणले त्यो केटीले पनि मलाई धेरै धम्की दिने। अनि मेरो केसमा पनि त्यो केटी पनि आएको थियो। त्यो किन आएको, के खोज्नु आएको? म यो विषयमा म बोल्न पनि चाहदिनँ थिएँ। अझै पनि त मेरो बुढासँग बोल्ने, अझै पनि तँलाई छोरी छ भन्ने थाहा थिएन, त मेरो बुढासँग किन बोल्नु आएको, किन बोलिस् भन्ने। काठमाडौँ बौद्ध चौकी आएर मसँग निङ खोज्ने त्यो केटी, त्यो केटी किन आएको, उसको त्यो एक्स गर्लफ्रेन्ड किन आएको? मसँग त्यो केटीहरूसँग कुनै दुश्मनी नै छैन। त्यो केटीहरू मसँग निङ खोज्न आयो, जब कि मैले गल्ती गरेको छुइनँ भनेपछि त्यो केटीहरू निङ खोज्न आउने, मेसेजमा धम्की दिने, तँलाई पनि यही अवस्थामा पुर्याइदिन्छु, तँलाई पनि हेर्दै जा, यो गर्दै जा, त्यो गर्दै जा भन्ने, त्यस्तो त्यस्तो धम्की आएपछि मलाई पनि एकदम सहन गाह्रो भयो। किनभने मेरो पनि लाइफ छ, भोलिको दिनमा मैले पनि सोच्नुपर्ने हुन्छ, होइन? नगरेको गल्तीलाई त मैले गरिराखेको जस्तो भयो नि त उनीहरूको नजरमा त। त्यही भएको कारणले म बोल्न बाध्य भएँ। मलाई दुनियाँले जति नै नराम्रो भने पनि मलाई मतलब भएन। जसरी अब मैले उसलाई दुःखमा साथ दिएको थिएँ, त्यसरी नै सबै पैसाहरू रिटर्न भइसक्यो। एक दुई ठाउँ तिर्नुपर्ने छ, तर त्यो पैसा म आफै तिर्छु। हो, हामी एकअर्कामा साथ सपोर्ट गर्दै अगाडि बढेको थियौँ। जब कि अब उसको बुढीसँगै ऊ खुसी छ भनेपछि मैले त्यो उसँग नजिक हुने, उसँग केही कुराहरू सेयर गर्ने, म त्यो सोच्दिनँ पनि र सोचेको पनि छैन। र म आफूले आफूलाई स्ट्रङ बनाएर अगाडि बढेको मान्छे हो। मलाई कसैको बुढाप्रति लोभ पनि छैन, मलाई कसैको बुढाप्रति आश पनि छैन। र यो मान्छेले मलाई जीवनभर साथ दिन्छ भन्ने थियो, त्यो पनि रहेन। बस मैले सबै कुरा गुमाइसकेँ, अब आफूले आफूलाई गुमाउनु मात्र बाँकी। त्यो पनि जसरी भए पनि म खुसी हुन्छु भनेर चाहिँ अगाडि बढेको थिएँ। तर बारम्बार टर्चर आउने, हरेक कुरा आउने, यो विषयमा म बोल्दिनँ पनि भनेको थिएँ। त्यो केटीहरू किन आयो, किन निङ खोज्न आयो, तँलाई पख भन्ने, तँलाई यो गर्छु त्यो गर्छु भन्ने। होइन, सक्छ भने त अगाडि आएर बोल्ने नि, सब सुरुमा त अगाडि आएर बोल्ने त्यो। ल ठिक छ, त्यो केटी आयो अरे होइन, त्यो केटी आएर पनि मजाले कुरा गर्नै पाएन क्या त्यहाँभित्र, किनभने त बाहिरको मान्छेहरूलाई धेरै उयो नै हुँदैन नि त। अनि अब जब कि ल तेरो बुढा र मेरो केही सम्बन्धै छैन, थियो जति थियो थियो, नभएको होइन, थियो, नगरेको पनि होइन, माया प्रेम पनि गरेको, जब तँ नहुँदा गरेको हो भन्ने कुरा भयो त्यहाँ। त्यो थिएन, त्यो नहुँदाखेरि गरेको प्रेम हो।
जबकि हामीले जब भिडियो पब्लिक गरेपछि त्यो आयो, अनि हाम्रै माया देखेर जेलस फिल भएर त आएको जस्तो फिल भयो मलाई पनि। त्यही भएर मैले दुःख सुखमा साथ दिएँ। अहिले हामी बिच केही पनि छैन, तर त्यो केटी किन चुरीफुरी गर्दै मलाई धम्की दिने, हरेक कुरा गर्ने, त्यसले नै धम्की दिएको हो कि त्यसको साथीभाइले मलाई धम्की दिएको हो कि त्यसको साथीभाइले मलाई म्यासेज गरेको हो कि जहाँ भेट्छु त्यहीँ हान्छु भन्ने, घरि के भन्ने, घरि के भन्ने। त्यसपछि म आफूले आफूलाई यति धेरै स्ट्रङ भएर अगाडि बढिसकेको छु। मलाई कसैप्रति आश छैन, कसैलाई मैले केही गर्नु पनि छैन। सिर्फ मैले हिजो भिडियो बनाउनुको कारण चाहिँ धेरैजनाले नराम्रो कमेन्ट गर्नुभयो। अब कतिले उसलाई पनि नराम्रो भन्नुभयो, कतिले मलाई पनि नराम्रो भन्नुभयो, पैसा दिदीहरूलाई छुटाउनु खोज्या यो त्यो होइन। कति प्रायः त नेपालमा पनि केटीभन्दा पनि केटाहरू पनि पीडित छन् क्या। त्यही भएर मैले त्यो हिसाबले सपोर्ट गरेको थिएँ, त्यो हिसाबले मैले माया गरेको थिएँ। नगरेको होइन, गरेको, नबोलेको होइन, बोलेको, हरेक कुराहरू सेयर भएको, बोलेको, माया गरेको। तर अन्तिममा त्यो केटी आइसकेपछि त ल ठिक छ, अब चाहिँ गरी खाओस्, उसको बुढीसँग खुसी होस्, छोरीको भविष्य राम्रो होस् भनेर सोचेको थिएँ। पछिबाट अब मेरो केसमा पनि त्यो केटीले मलाई नै नराम्रो बनाउनु आयो क्या। जबकि मैले एकजना भाइ बनाएको थिएँ, त्यो केसमा पनि, बनाएको केसमा पनि लु भाइ र मेरो मिसअन्डरस्ट्यान्डिङ भयो। त्यो बिचमा त्यो केटी आउनु कारण किन आएर मै हो प्रुफ भन्दै आयो। मुखले प्रुफ भनेर हुँदैन नि त। उसको बुढासँगै बोल्यो भन्दैमा चाहिँ, उसको बुढासँगै म हिँडेँ खाएँ ल बोल्यो भन्दैमा चाहिँ त्यो हुँदाहुँदै गएको भएको भए पनि फाल्टै कुरा हुन्थ्यो। त्योसँग त्यो छुटेर चाहिँ ए आफू चाहिँ गरी खानु नसक्ने, अनि 4-5 वर्ष पछि बाहिर बाहिर बस्ने, अनि पछि चाहिँ जब कि हामीले भिडियो पब्लिक गरिसकेपछि चाहिँ त्यो केटी आयो होइन। अनि आएपछि म पनि एउटा छोरी मान्छे हो, छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्छु। तर कतिपय छोरी मान्छेहरू चाहिँ त्यो केटी आयो, आउनु त आयो, तर पैसाको लागि आएको रहेछ नि त, त्यसलाई बस्न मन भएको भए होइन, त्योसँग खुसी नै छैन भने त के खोज्न आयो त होइन। जब कि आयो अनि आएपछि मलाई पैसा चाहिन्छ, अरू केही पनि चाहिँदैन भन्ने खालको कुरा गर्यो। ल ठिक छ नि त भन्ने भयो। पछिबाट मलाई छोरी चाहिन्छ, अरू केही पनि चाहिँदैन भन्ने खालको कुरा गर्यो। अनि पछिबाट त त्यो केटीसँग त मेरो केही दुश्मनी थिएन। ल ठिक छ, उसको हामी ऊ नहुँदा नहुँदै उसको बुढा र मेरो बोलचाल भयो अरे। अनि त्यो केटीसँग त मेरो केही दुश्मनी थिएन। त्यो केटी मात्रै पनि होइन, त्यो केटीको पछिको चाहिँ एक्स गर्लफ्रेन्ड, एक्स बुढीसँग त मेरो केही दुश्मनी थिएन नि त। मैले त प्रेम गरेको थिएँ, कसैलाई प्रेम गरेको थिएँ। तर त्यो केटीहरू आउनुको रिजन किन? त्यो केटीहरू आएर गर्नु के गर्नु सकेपछि के? त्योसँग मेरो केही लिनादिना पनि थिएन। म नबोलेको होइन, बोलेकै हो। तर अहिले म आफूलाई एक्सन लिएर चाहिँ म चाहिँ अब चाहिँ म बोल्दिनँ, उनीहरूको लाइफ राम्रो होस् भनेर म जति मेरो बाटो लाग्दाखेरि पनि मेरो बाटो काट्ने, मसँग निहुँ खोज्न आउने, मलाई टर्चर दिने, मलाई धम्की दिने भएको कारणले चाहिँ मैले चाहिँ भिडियो पोस्ट गर्नु बाध्य भएँ। अझै म्यासेजहरू पनि छ मसँग, उसले गरेको हरेक कुराहरू छ, भिडियोहरू छ। त्यस्तै निकाल्नु मान्छेको नजरमा नराम्रो हुनु हो भने त धेरै कुराहरू छ नि त यहाँ, होइन? अनि ठिक छ ल, नबोलेको होइन, पहिले बोलेकै हो। अहिले आएर त्यसले चाहिँ मलाई तँ यस्तो, तँ उस्तो, तँलाई पख यो गर्छु त्यो गर्छु, तँलाई थिएन, म हो प्रुफ, यो हो त्यो हो भनेर बोल्नु आएपछि चाहिँ म बाध्य भएको। र अस्ति भर्खरै पनि मलाई एउटा म्यासेज आएको छ। त्यो म्यासेजले चाहिँ मलाई यस्तो रिस उठाएको छ, तर त्यो म्यासेज म अगाडि लिएर बोल्न पनि सक्छु, भन्न पनि सक्छु, तर त्यो म्यासेज गर्ने मान्छे को भनेर मैले पत्ता लगाउन सकिनँ, नम्बर चिन्न सकिनँ। त्यसैले म साइबरतिर पनि गइहिँडेँ। मैले भिडियो नलिनुको कारण चाहिँ मैले त्यो मान्छेलाई केस पनि गरिहिँडेँ, तर त्यो सोसल मिडियामा यसरी धम्की दिने मान्छेहरूलाई केस गर्न त मिल्छ, तर त्यो नम्बर चाहिँ अर्कैको नामबाट खोलेको रहेछ र त्यो चिन्न सकिनँ मैले। त्यही भएको कारणले मैले त्यो उयो गर्नै सकिनँ। केही पनि लिन दिन छैन, बास म मेरो बाटो हिँडिराखेको छु। मलाई कसैले पनि मलाई चाहिँ टर्चर दिने, यो गरिदिन्छु त्यो गरिदिन्छु, मलाई यस्तो धम्कीहरू आएपछि मैले भिडियो बनाउनु बाध्य भएको हो। उसको र मेरो रिलेसनसिप केही पनि छैन, योभन्दा 6-7 महिना अगाडि नै टुटिसकेको हो। म एक्लो छु, एक्लै ठिक छु, त्यसैमा खुसी हुन्छु, त्यसैमा रमाउँछु। मलाई न अब कसैप्रति विश्वास गर्नु छ, न कसैसँग नजिक हुनु छ, न कसैसँग मलाई दुश्मनी लिनु छ। सिर्फ मलाई उसको ठाउँमा त्यो केटी पनि उसको ठाउँमा ऊ सही होला, म मेरो ठाउँमा म सही छु। अब उनीहरू बिच के भएर के कारणले छुट्यो, कसरी छुट्यो, के भएर छुट्यो, त्यो उनीहरूलाई थाहा होला। अहिले कसरी जोड्यो, फेरि अहिले के भयो, त्यो उनीहरूलाई नै थाहा होला।
होइन, मैले साथ नदिएको होइन, साथ दिएकै हो। जब कि उसको र मेरो चाहिँ अब बोल्दा बोल्दै झगडा भएको कारणले हामी अहिले बोल्न छोडेको छौँ। बोल्न छोडेको छु भन्दा पनि अझै पनि त रिलेसनसिपमा छस्, अझै पनि त्यहीसँग छ भन्ने खालको कुराहरू गरेर चाहिँ धम्की आएको भएर चाहिँ म कसैसँग पनि एक्सन लिन सक्दिनँ भनेर मैले यो भिडियो बनाउनु बाध्य भएको हो। मलाई कसैलाई भ्युजको लागि कसैको नाम लिनु पनि छैन, कसैलाई दिनु पनि छैन। जे छ मैसँग छ, जस्तो छ मै खुसी छु, एक्लै छु, ठिकै छु, राम्रै छु। मलाई यस्तो गाह्रो भयो, म रुएर बसिराखेको मान्छे हो। मलाई यो समय, यो पल अनि यो टाइममा धेरै गाह्रो भएको छ। खोजी पनि हिँड्दै थियो अरे, होइन, मलाई खोजी पनि हिँड्दै थियो नरे, कता कता कता। म लुकेर हिँडेको छैन, म एकदम खुलस्त तरिकाले हिँड्दा पनि म मास्क चस्मा सस्मा लाएर हिँड्दिनँ, कहिलेकाहीँ हावाले हान्छ र चस्मा लाएर हिँड्छु। मलाई त केही कुरामा पनि डर छैन। मैले गल्ती गरेको पनि छैन। म गल्ती बिना म झुक्दिनँ, गल्ती नगरेको, मैले गल्ती जानी जानी गरेको पनि होइन, बलेको आगोमा आफै हाम फाल्नु गएको पनि होइन। त्यो ऊ नहुँदाको कुरा हो। ऊ नभएपछि म बोल्न गएकै हो, नजिक भएकै हो। जब ऊ म त्योसँग गरी खान्छु भनेर आइसकेपछि मैले एक्सन लिएकै हो, म टाढा भएकै हो। अहिले आएर चाहिँ मलाई त यस्तो त उस्तो भनेर धम्की दिएर चाहिँ त्यो भएको कारणले मैले हिजो भिडियो बनाएको हो। कमेन्ट अफ छ, मेरो इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ, इन्टरभ्यूमा पनि पोडकास्ट आउँछ, तपाईँहरूले त्यो कुरामा पनि एक्सन लिन सक्नुहुन्छ। मलाई यतिसम्म गाह्रो बनाएको थियो। यो पलहरू मैले कसरी बिताएको छु, यो दिनहरू मैले कसरी बिताएको छु त्यो मलाई थाहा छ र मेरो मनलाई थाहा छ। आफै वकिल, आफै न्यायाधीश, आफै उयो बनेर आफै कमेन्ट गर्ने, अनि अझ मलाई उसको परिवारबाट पनि उसको आमाले पनि नराम्रो भन्ने होइन कि, जब कि त्यो केटीको आमाले पनि मलाई नराम्रो भन्ने, कमेन्टहरू गर्ने कि म चिन्दिनँ, प्रोफाइल हेरेर चिन्दिनँ, नाम हेरेर चिन्दिनँ होइन। अनि नराम्रो वर्डहरू लिएर चाहिँ एकदम मलाई टर्चर दिने गरिरहेछ क्या। म त ताल परे त फेरि पुग्छु नि ठाउँमै। अस्ति मैले भिडियो बनाएर हाल्दाखेरि पनि भेट्नु पुगिहालेछ, खाते खाते नि भन्दै कमेन्टहरू गर्ने, म्यासेजहरू गर्ने, स्क्रिनसट गरेर म चौकी गएको थिएँ। अनि चौकी जाँदाखेरि चाहिँ चौकीदेखि चाहिँ साइबरमा जानु भनेर भनेको थियो। अनि साइबरमा जानु पऱ्यो भनेको, फेरि मेरो अहिले यो हालत यस्तो खराब चलिरहेछ क्या, यस्तो दिनहरू यति गाह्रो भइरहेछ मलाई। अनि त्यही भएको कारणले साइबरमा म जानुपर्छ यो म्यासेजहरू लिएर भनेर चाहिँ म बसिराखेको छु। मलाई यो कुराहरूमा फस्नु नै छैन, पर्नु नै छैन, दुनियाँलाई नाटक देखाउनु नै छैन भनेर जति चुप लाएर बस्यो त्यति हेप्छ नि त, त्यति नि खोज्छ नि त। सो त्यही भएको कारणले मैले हिजो भिडियो हालेको छु। मैले त्यो रिसमा भिडियो हालेको होइन। मैले गर्दा कसैको जिन्दगी बर्बाद नहोस् र म पनि एकदम स्ट्रिक्ट मान्छे हो। मलाई कसैले, म उडेको पन्छी जस्तो हो, म आफ्नो तरिकाले चल्छु, आफ्नो तरिकाले खान्छु, आफ्नो तरिकाले हिँड्छु। कसैले मलाई धम्की दिने, गाली गलौज गर्ने गरेर चाहिँ मलाई एकदमै तनाव भएर चाहिँ मैले त्यो गरेको हो, मैले भिडियो बनाएर हालेको हो। म लभ नगरेको न लभ परेकै हो, नहिँडेको न हिँडेको, तर त्यो हुँदाको कुरा होइन। जबकि आफ्नो घर बनाउनलाई चाहिँ म अरूको घर भत्काउँदिनँ, आफ्नो सिन्दुर भर्नलाई चाहिँ अरूको सिन्दुर पुछाउँदिनँ म। त्यो उनीहरूको विषय हो, बुढाबुढी मिलोस् या बाझोस् या जुधोस् या फेरि सँगै होस्, त्यो होस् या नहोस् मलाई मतलब छैन। दुईजना एक होस् या नहोस् त्यो कुरा कुनै पनि मतलब छैन। तर मलाई चाहिँ धम्की गर्ने, गाली गर्ने, कमेन्ट गर्ने, म्यासेज गर्ने गर्नु भएन, त्यही हो भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।